आलु निम्की।
आलु निम्की, आलु वाइ।
ल भोलि खाना आउँछु ल है।
Stall number 1।
Stall number कति रे?
1।
1। हस्। मैले हजुरहरूलाई हिजोको भ्लगमा भनेको थिएँ कि मलाई इन्भिटेसन पनि आएको थियो। स्याटरडे चाहिँ यो गेट कलेजमा चाहिँ प्री होली सेलिब्रेट गर्दै हुनुहुन्छ नि त सबैजनाले, अनि सबैजनालाई welcome छ है। दो मेरो कलेज होइन तर पनि म चाहिँ रमाइलो गर्न जाने हो। अनि आज पनि मेरो साथी अङ्कित पनि छ नि त त्यहाँ, अनि I don't know त्यहाँ के के हुँदैछ कस्तो हुँदैछ, जस भोलिको लागि प्रिपेयर हुँदैछ होला। अनि अङ्कितले फोन गरेको थियो नि आउला आज पनि भनेर, अनि त्यही भएर म चाहिँ आज पनि जान लागेको। भोलि त होली खेल्न गइहाल्ने हो, रमाइलो गर्न गइहाल्ने हो। सो म त्यहाँ जान्छु। लोकेसन गेट कलेज, तपाईँहरू पनि तपाईँहरूको साथीहरू सबै लिएर आउनु हुँदा हुन्छ। भरे पनि म यो कुरा भन्नेवाला छु भनेर मलाई थाहा छैन। फ्री इन्ट्री हो, रमाइलो गरौँ है, अनि नयाँ नयाँ फुडहरू टेस्ट गरौँ अनि रमाइलो गरेर। अनि हस्टेलबाट निस्किनुभन्दा अगाडि हजुरहरूलाई एउटा कुरा सुनाइहाल्छु। हाम्रो साथी, हाम्रो हस्टेलर सुधाको चाहिँ बिहे हुँदैछ नि त अब यो मन्थकै लास्टमा। अनि अब मतलब बेहुलीको साइड त उसको घर त पोखरा हो, पोखरा चाहिँ म चाहिँ जान भ्याउँदिनँ, बहिनीहरू चाहिँ जान्छ। अनि रिसेप्सनको कार्ड आइसकेको छ, thank you so much. अनि उसलाई पछि अब बिहेको दिन के अरे रिसेप्सनको दिन अब म भिडियो मतलब रिसेप्सनको दिन भिडियो गर्छु, सबैजनाले कङ्ग्रेचुलेसन भन्नु होला। ए कार्ड आयो है साथीहरू, thank you so much, thank you. हस् हस् हस्, कार्ड आयो इन्भिटेसन। ला केटी मान्छे भएपछि चाहिँ अब लुगा के लाउने, लुगा के लाउने भन्ने मात्रै तनाव हुन्छ क्या सधैँ पनि। अब लेहेङ्गा सेहेङ्गा किन्न जानुपर्ने होला। जस म डेली भ्लग गरे पछाडि त म कहाँ जान्छु, के लेहेङ्गा सिलाउँछु, के हो त्योहरू पनि सबै देखाउँछु नि त। I'm excited आजको लागि पनि अनि सुधाको रिसेप्सनको लागि पनि। म त नजिकै छ होला भनेको त धुमबाट।
गेट कलेजको गेट देखाइँदैन, गेट कलेजको गेट देखाइँदैन।
ए गेट कलेजको गेट देखाइदिनु देऊ न अरे। को को हुन्छ भित्र? I mean तिम्रो साथीहरू ल चिनाइदेऊ है।
मेरो साथीहरू अनि
सो गाइस म चाहिँ अङ्कुको कलेज आएँ। छेमा हेर्नु, मम्मी हेर्नु, मम्मी हाम्रो अन्जु मम्मी, मम्मीहरूले हेर्नुहुन्छ।
यहाँ हुँदैछ यो देखाउ न, यो होली स्प्ल्यास।
यो के हो? होली स्प्ल्यास। ए भोलि रमाइलो हुन्छ यहाँ भनेपछि। को को छ हौ तिम्रो साथीहरू चिनाइदेऊ न।
आउनु gate.
Thank you so much.
यो चाहिँ हाम्रो कलेजको restaurant.
Cafe restaurant. उहाँ चाहिँ अङ्कुहरूको एचआर सर हुनुहुँदो रहेछ। HR, not HR sir, HR of this college. अनि welcome to my vlog Tenzing sir.
Thank you. Welcome to Gate once again. I think this is the second time I told you welcome to Gate.
Thank you so much. Okay, thank you so much, means a lot. Thank you. म चाहिँ यहाँ अङ्कुलाई भनेको क्या तिम्रो कलेज टुर गराउ न भनेर, अनि यहाँ अब खै के के उसले देखाउँछ। कता कता मलाई लग न, देखाउ न, मलाई थाहै छैन यहाँ।
पख न अनि पख।
ल ल भन।
यो चाहिँ हाम्रो कलेज हो, यो हाम्रो बुद्ध गार्डन हो।
ए किनभने यहाँ बुद्ध भगवान् हुनुहुन्छ।
बुद्ध भगवान् हुनुहुन्छ। अनि अस्ति लुङ्ग्रा पनि राखेको थियो, तर अहिले निकाल्नु भयो के अरे त्यो लुङ्ग्रा क्या, त्यो उयो हुन्छ त्यो फ्ल्याग जस्तो हो त्यो।
के के राखेको थियो? ए अँ
अनि यो चाहिँ हाम्रो कलेज हो, कलेजको मेन बिल्डिङ। यहाँ क्लासेसहरू छ,
ए मैले अघि नदेखेको हौ यहाँ माथि गेट कलेज राम्रो रहेछ। म मतलब लाइक यहाँको इन्भाइरोमेन्टहरू पनि कस्तो राम्रो क्या, चिल टाइप।
जस एम्बियन्स राम्रो छ।
यस सर।
अनि यतापट्टि चाहिँ हाम्रो स्टोर रुम छ, अनि हाउस किपिङ एरिया पनि छ।
यता चाहिँ के हो? के हो अरे?
हाम्रो बेकरी हो यो।
बेकरी। यहाँ ए यहीँभित्र सबै स्टुडेन्टहरूले नै गर्नुहुन्छ कि कस्तो? यहाँ पनि उताको रेस्टुरेन्टमा जस्तै।
स्टुडेन्टहरूले नै हो बेकरी।
हाई गाइस, हाई। ए सबैजना स्टुडेन्ट नै?
सबै स्टुडेन्टले नै गर्ने हो क्या।
नाइस, मलाई त कस्तो राम्रो लागिरहेको छ त गाइस। यहाँ त सर्भ गर्ने पनि स्टुडेन्टहरू नै, मतलब कुक पनि सबै स्टुडेन्ट सबै क्या।
जियोस् गाइड गर्ने चाहिँ सरहरू चाहिँ हुनुहुन्छ, तर उहाँहरूले चाहिँ पुरै कम्प्लिट चाहिँ उयो मतलब उहाँहरूले चाहिँ भन्नुहुन्छ, अनि हामीले चाहिँ त्यही हिसाबले गर्ने मात्रै हो क्या।
ए राम्रो हो त नि होइन?
यो अर्को डाइनिङ एरिया जस्तै हो भनौँ न, जहाँ चाहिँ हामी
आज त गेट कलेजको त टुर भइरहेको छ त सब
ब्रेकफास्ट लन्चहरू गर्छौँ नर्मली यहाँनिर।
यहाँ।
मुनि किचन छ मात्र।
ए मुनि किचनमा नि पकाइराख्नु भएको छ स्टुडेन्टले नै?
किचनमा स्टुडेन्टले भोलि इभेन्टको लागि है फेरि किचनमा चाहिँ
ए ल ल के के हुँदो रहेछ ल हेरेर जाउँ है आज। ए भनेपछि त मैले त यो भिडियो त आजै पोस्ट गर्नुपर्ने हुन्छ है। यहाँ त अनि पुरै उयो बारी पनि रहेछ त, करेसा बारी।
एकदम हामीले फेरि उयो के भन्छ किचनमा अलिकति त्यो स्पाइसेस हर्ब्सहरू युज गर्ने यहीँबाट हो है फेरि।
ए हो, वाउ राम्रो। को को गेट कलेजमा पढ्नुहुन्छ साथीहरू? अब कमेन्टमा लेखिदिनु ल,
त्यो लड्छ त्यहाँ, तर किचनमा छिर्नुभन्दा अगाडि चाहिँ हेलमेट चाहिँ लाउनु पर्ने हुन्छ। त्यसैले म सेफलाई पर्मिसन लिन्छु।
ल प्लिज। ए ओके, हस् हस्। अब अङ्कुलले चाहिँ सेफलाई पर्मिसन माग्छ, त्यस पछाडि उहाँले अलाउ गर्नुभयो भने चाहिँ भित्र गएर अनि भिडियो गर्ने ल। यहाँ त उनीहरूको सबै बारी सारीहरू पनि रहेछ क्या कलेजमा त, कस्तो राम्रो। हेलो hello hello.
This is our सेफ।
अनि ए हो यहाँ त सब भोलिको लागि cook.
भोलिको लागि
Hi everyone, hello hello hello.
Permanent chef.
हजुर, ए उहाँ, hello, nice to meet you.
Main chef, our main chef. Hello.
उयो हो सबै भोलिको लागि मोमोहरू हो यो, के हो?
भोलिको लागि यो त होइन, सोर्माको लागि।
ए हजुर, भोलि के के बन्दैछ त भनिदिनु न, अलिकति एक्सप्लेन गरिदिनु न।
पिता रोटी। भोलि त हाम्रो सब तयार छ। हाम्रो चाहिँ आलु निम्की, आलु निम्की, आलु वाइ।
ए आलु निम्की, ल भोलि खाना आउँछु ल है।
Stall number 1।
स्टल नम्बर कति रे?
1।
1। हस्, भोलि खाना आउँछु है। तपाईँहरू चाहिँ के के बनाउँदै हुन्छ?
हामी
हजुर,
मिन्ट।
मिन्ट। ए ओके, हस्, भोलि सबै ट्राई गर्ने ल।
Main chef Shravan Rai.
main chef हुनुहुन्छ उहाँ। वा, हेलो। ए म त हुन्छ नि अलिक नचिनेको को फर्स्ट टाइम भनेर क्या, मैले उहाँलाई उसलाई अस्ति भेटिसकेको नि, सबैजना हुँदो रहेछ।
Chef के के पाक्दैछ स्टलमा भनिदिनु पर्यो।
हेलो हेलो, हाई।
बफेलो विङ्सदेखि लिएर
के के पाउँछ अरे सेफ, अलिक मजाले भनिदिनुहोस् न,
chicken momo, paneer momo, chicken momo, paneer momo, buffalo wings, barbecue wings, अनि लास्टमा to end it we have Brazilian lemonade.
अलिक ठुलो के। अह, paneer momo, buffalo wings, barbecue wings. Oh wow, ल भोलि चाहिँ सबै है।
हाम्रो किचन चाहिँ फेरि ओभर रमाइलो हुन्छ, गीत सित बजाएर टक्कसँगले सेफ ओभर टेन्टी हुनुहुन्छ।
त्यही त गीत बजिरहेको रहेछ है मस्तसँग। अनि उहाँहरू चाहिँ अङ्कुको क्लासमेटहरू। हाई हाई, यो तर अकवर्ड नबनाइदेऊ न, तिमीले पिटा खान्छौ है।
हाम्रो ओपन सेफ,
मेन सेफ हुनुहुन्छ। हेलो, हामी सबैजनालाई भेटेर एकदम खुसी लाग्यो।
सेफ कृष्ण सेफ।
हाई, के बनाउनु भएको हजुरले?
यहाँ पास्ता सिट बनाउँदैछौँ।
हजुर, पास्ता सेट भोलिको लागि है सबैजना।
पास्ता सिट हजुर, भोलि पास्ता हाम्रो लाइभ कुक हुन्छ है फेरि माथि स्टलमा लाइभ पास्ता।
ए हो, ए ल ठिक छ। हाई हजुर, भ्लग बनाएको। ल गाइस, मैले पनि हेयरनेट लगाएँ होइन, अनि त्यस पछाडि हेलो। अनि गेट कलेजको कतिजनालाई भेटेर अब खुसी लाग्छ नि त नि, नयाँ मान्छे। मलाई त फेरि उहाँहरूकोबाट पनि राम्रो रेस्पोन्स आयो भने चाहिँ फेरि म एकदम के भन्ने कम्फोर्टेबल भएर बोल्न आइहाल्छ क्या। अनि सबैजना कस्तो स्विट, अनि भेटेर आएँ। भोलिको लागि सबैजनाले फुडहरू रेडी गर्दै हुनुहुन्छ। भोलि तपाईँहरू पनि कतै यतै गेट कलेज लोकेसन हेर्नु होला अनि आउनु होला। सबैजनालाई भन न हौ अङ्कु, फ्री एन्ट्री हो, तपाईँहरू जति
के भन्नु, सबैजना प्लिज, सबैजनालाई म होइन गेट कलेजमा इन्भाइट गर्न चाहन्छु। हाम्रो होली स्प्ल्यासमा सबैजना आइदिनु होला, रमाइलो गर्नुपर्छ। यो भनेको चाहिँ हाम्रो होलीको दिन परेन, तर प्री होली जस्तै। तर हामीले होलीमा जे जे गर्छौँ सबै त्यही गर्नेछौँ। डिजे हुनेछ, फुड हुनेछ हामीसँग, आइदिनु होला, रमाइलो गरौँला सबैजना मिलेर।
त्यही गर्नु, रेन डान्स। अनि त्यस पछाडि सबैजना तपाईँहरू जति पनि साथीहरू जो पनि लिएर आउन पाउनुहुन्छ क्या, रमाइलो चाहिँ हुन्छ स्योर, मैले थाहा पाइसकेँ। हाई हाई, तपाईँहरूको नाम के के हो?
मेरो नाम सम्प्रदा। मेरो नाम रिया।
सम्प्रदा त रिया। अनि तपाईँको?
मेरो नाम रुवाना।
अस्ति पनि भेटेको थिएँ हामी। ए अस्ति भने जस्ट हिजोको भ्लगमा पोस्ट गरेको छ मैले।
यो भोलिको इभेन्टको अर्गनाइजिङ टिम हो कि, अनि हामीलाई चाहिँ अनि हामी पनि हजुरलाई इन्टरभ्यू गरौँ भनेर पर्मिसन लिन आएको।
हजुर हजुर। ए ओके ओके, मस्त चिल हुन्छ।
हाई एभ्री वान, सो आज हामी चाहिँ एकदम स्पेसल गेस्टसँग छौँ होइन। Let's here हजुरको इन्ट्रोडक्सन गरिदिनु न थोरै।
Hello guys, my name is Sujing Rohini.
अनि so she is coming to Holi Splash भोलि, अनि let's hear how excited she is. हजुरलाई कतिको excitement भइरहेछ?
I'm very excited, एकदमै एक्साइटेड छु म त। भोलि कहिले भएर पुरा रमाइलो गर्नु पर्छ होइन, because यहाँ आएँ मैले अनि यहाँको स्टुडेन्टहरूलाई पनि धेरैजनासँग भेटेँ नि त, कुराकानी भयो अनि सबैजना कस्तो राम्रोसँग कुरा गर्नुभयो। अनि मलाई चाहिँ त्यसले पनि झन् एक्साइटमेन्ट बढ्यो क्या, ओहो सबैजना कस्तो रमाइलो, भोलि त झन् स्योर रमाइलो हुन्छ भयो क्या।
हजुर
अनि त्यही भएर
ए धेरै नै thank you, because हामीले नि हजुर यसपालि हामीले अर्गनाइज गरेर हो, अनि रियली अनर्ड हजुरलाई यहाँ त्यो invite गर्नमा पनि।
thank you for having me. हजुर हजुर, एकदम राम्रो लाग्यो क्या मलाई। Thank you so much.
Thank you so much.
Thank you, thank you.
See you guys.
See you.
Rain dance हुन्छ भोलि, त्यसको आज भर्खर हजुर ऊ त्यहाँ अगाडि।
ए यहाँ कुन साइडमा? यो साइडमा? ए यहाँ गेट कलेजमा चाहिँ पपिज पनि रहेछ। उसको बाबु आमा हो ठुलोहरू चाहिँ। ऊ यो वाइटहरू हेर्न न कति क्युट। हाई पपिज, नाम राखिदिएको छैन?
कतिले लगिसकेछ भोगटेको सिजनमा होइन, टक्क मुनि भोगटे सोगटे लगेर साँधेर खाएर
भोगटे नै भोगटे पनि रहेछ क्या। आम्बो सब एचएम स्टुडेन्ट्स।
रमाइलो रमाइलो हुन्छ गेट कलेजमा।
मलाई पनि त्यस्तो लाग्यो, रमाइलो हुँदो रहेछ। चिल क्या, चिल राम्रो।
यदि अब ब्याचलर्सको लागि आउने हो भने चाहिँ एकदम बेस्ट हो, किनभने तपाईँहरूलाई एकदम पछि फ्युचरको लागि चाहिँ एकदमै राम्रो हुन्छ। अहिलेको लागि हेर्दा भने पनि पछि फ्युचरको लागि चाहिँ तपाईँहरूलाई एकदमै राम्रो राम्रो हुन्छ।
राम्रो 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 हुन्छ। के तिमीलाई कलेजले स्पोन्सर गरेर हो?
होइन, मलाई जे जेन्युन लाग्छ त्यो भनेको।
जिस्केको है, तर होइन तिमी अब खुद आफै स्टुडेन्ट हो नि त, अरूलाई रिकमेन्ड उसले गर्छ भने पछाडि राम्रै छ। म त यतिकै आउँदा जस्ट म त बाहिर मात्रै हेरेर राम्रो भन हो नि त, बट then यहाँको फेसिलिटी, यहाँको कसरी the way they teach यताउति अब उसलाई थाहा छ नि त होइन, त्यही भएर ल let's go उता फेरि खानु जाउँ न।
जाउँ जाउँ।
सबै हाम्रो logistic team गाइजहरू, event manager, इभेन्टहरू, भोलिको हिरोहरू सबै हो।
Hi guys, hello hello. ए भोलिको हिरोहरू है गाइज, आजकै हिरोहरू पनि छ।
यसो एक दुईवटा थो देखाउँदा केटीहरू टन्नै आउँछ कसम भनेको, देखाउँदा यहाँनिर छेउछेउमा गएर
नभन न बिचरा, तिमी कस्तो। मेरो कलेज भएको र मेरो केटा साथीहरू भएको त म ओभर खिच्चा गरिहाल्थेँ यसरी नै, तर मलाई अलिक अप्ठ्यारो लाग्यो किनभने फर्स्ट टाइम भेट्दा नि त उनीहरू सबैजनालाई। नत्र त है अङ्कु, नत्र त म कहाँ छोड्थेँ र केटाहरूलाई।
मार्छ नि।
ठिकै छ होइन सबै दाजुभाइहरू।
ओहो, हाम्रो हिरो सर, एकदमै हिरो सर।
हेलो Sir, hello.
हाम्रो गेट कलेजमा स्टुडेन्ट, ए यहाँ देखाउ न, हाम्रो गेट कलेजमा स्टुडेन्टहरू मात्र होइन, सरहरू पनि एकदमै हिरो हिरो हुनुहुन्छ।
हजुर हो साँच्चीकै।
जस्तै हाम्रो दुईजना सर। I think I know you, पहिला पनि चिन्ने जस्तो लाग्यो मलाई।
हजुर।
युट्युबर हो।
अनि हामी यो कुन लोकेसनमा छौँ? यो चाहिँ कलेजको के हो भनिदेऊ त अङ्कु।
यो चाहिँ हाम्रो कलेजको रेस्टुरेन्ट हो, यसलाई चाहिँ लाटे रेस भन्छौँ हामी।
हजुर। अनि यहाँ पनि सबै स्टुडेन्टहरूले नै बनाउनुहुन्छ होइन यहाँ पनि?
हजुर, सबै स्टुडेन्टहरूले नै सर्भ गर्ने हो। कफी सप छ हाम्रो सानो, एकदम राम्रो क्युट तरिकाको। त्यहाँ चाहिँ हाम्रो बेकरीबाट सामानहरू आउँछ, बेकरीबाट फेरि बेकरीको पनि एकदम मिठो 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 हुन्छ।
मिठो, सबै मिठो हुन्छ। मिठो लाग्यो मलाई, अनि त्यही भएर त फेरि खान आएको नि। यम एकदम कस्तो फ्रेस, कस्तो मिठो मिठो क्या।
लाइक ह्याप्पी होली भनेर।
Bye guys, see you tomorrow.
Bye bye, see you.
भन न भोलि आउनु भनेर सबैजना।
भोलि आउनु है हाम्रो होली स्प्ल्यास इभेन्टमा सबैजना आउनु।
ल ल ल आउनु है। Bye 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 bye.
आलु निम्की नै हाम्रो
ल ल आलु निम्की ल। Bye, see you tomorrow. हस् बाई बाई, भोलि भेटौँ है, भोलि आउनुहोस् है, आउनुहोस् है।
सेफको हातको बिरयानी खान आउनुहोस् है भोलि गेट कलेज रेस्टुरेन्टमा।
ल guys, Shravan, see you tomorrow.
चर्याप्प
ल ल बाई बाई बाई।
चर्याप्प।
ल है ल ल बाई गाइज। ल मलाई मजा आइदेख्नु भयो, मैले सबजना साथी बनाइसकेँ। अब भोलि त आउने हो म त, तपाईँहरू पनि आउनु ल। गेट कलेजको टुर पनि गराएँ मैले भन्दा पनि अङ्कुले प्लस मैले पनि। अनि भोलि it's gonna be fun यहाँ एकदमै म त आउनेवाला छु। अब म अङ्कुको थ्रुबाट आएँ भने तपाईँहरू पनि मेरो थ्रुबाट आउनु ल होइन, रमाइलो हुनेवाला छ। यतै नजिक हुनुहुन्छ र फ्री हुनुहुन्छ भने चाहिँ प्लिज भोलि आउनु होला। अनि अहिले चाहिँ हामी शेर्पा थकाली किचन जानु शेर्पा थकाली एन्ड किचनमा छौँ।
किचन
अनि यो तिमीले मगाएको आलु
टिमुर यहाँको चाहिँ यो एउटा स्पेसल डिस
टिमुर यो, अनि मोमोहरू पनि मगाएको छ होइन। मोमो त झन् छुटाउनै भएन नि, नेपाली हो नि होइन। म यो ट्राई गर्छु ल।
नेपाली हो नि त। मोमो झन् मिठो छ, यो पनि मिठो छ।
मोमो अझ मिठो, मिठो अचार पनि अर्कै देखिने है, मिठो हुन्छ। पक्कै म ट्राई गरेर भन्छु। ए नेपाली हो नि, हातै खानुपर्छ। मिठो।
ओभर मिठो है, ओभर जुसी छ क्या कस्तो।
अर्कै क्या है टेस्ट, मिठो रहेछ, मन पऱ्यो। शेर्पा थकाली एन्ड किचन यो ठाउँ कता हो? यो ह्याम्स हस्पिटलबाट पछाडि। म यहाँ शेर्पा थकाली किचनमा चाहिँ फर्स्ट टाइम आएको, अङ्कुलले ल्याएको होइन। यहाँको फुडहरू राम्रो मिठो रहेछ। म हजुरहरूलाई अरू बेला पनि मलाई मिठो लागेको छ भने रिकमेन्ड गरिरहेको हुन्छु नि होइन। तपाईँहरू पनि आउनुभएको छैन भने आउनुहोस्। म चाहिँ फर्स्ट टाइम आएको थिएँ अनि पहिल्यै आउनुभएको छ भने त ठिकै छ। अनि आजको भ्लग पनि सर्ट एन्ड स्विट, किनभने आजको भिडियो आजै हाल्नुपर्ने हुन्छ। अनि यहाँ त्यही हो आजको इन्फर्मेसन मेन भनेको भोलि
भोलि होली स्प्ल्यासमा सबैजना आइदिनु पर्यो, रमाइलो गर्नु पर्यो।
आइदिनु होला। हाम्रो म्यानेजर साहेबले भन्नुभयो पछाडि त झन् आउनै पर्ने हुन्छ। सो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
एन्ड एज अलवेज मस्त मोला।
होला जे होला होला।
See you tomorrow.